ल सबैलाई नमस्ते। अलि हल्ला भयो पछाडि। Good afternoon. सम्पूर्ण सञ्चारकर्मी मित्रहरूमा जिल्ला प्रहरी परिसर काठमाडौँको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र आज हामीले विशेष गरेर चारवटा विषयवस्तुमा चारवटा प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानको सम्बन्धमा यो प्रेस मिट कार्यक्रम आयोजना गरिएको हो। र यसमा सुरुमा हामी अपरेसन C4 एउटा काठमाडौँ महानगरपालिका कालीमाटी स्थित खाद्य स्टोरमा चोरी भएको 20 लाख चोरी भएको घटनाको अनुसन्धानको अपरेसन त्यो C4 नामले हामीले त्यो अपरेसन चलाएको थियौँ। र त्यस्तै गरेर अर्को अपरेसन डङ्की DUNKI, यो इलिगल माइग्रेन्टहरूलाई कसरी बन्धक बनाएर अमेरिका जाने प्रलोभनमा विशेष गरेर भारतीय नागरिकहरूलाई बन्धक बनाएको हामीलाई जुन सूचना प्राप्त भएर रेस्क्यु र त्यसमा संलग्न केही व्यक्तिहरूलाई पनि हामीले पक्राउ गरेको छौँ, दोस्रो इस्यु। र तेस्रो एउटा ठगी, योभन्दा अगाडि पनि हामीले ठगीमै मुद्दा चलाइसकेको केस, विभिन्न व्यक्तिहरूलाई ठगेको सन्दर्भमा हामीले मुद्दा चलाएको थियो र पुनः पटक पटक त्यो व्यक्ति अदालतको आदेशबाट छुटेर गइसकेपछि फेरि त्यस्तो अपराधमा संलग्न भएको व्यक्तिलाई पनि पुनः हामीले पक्राउ गरेको छौँ। र यो मेसेज पनि आम दाजुभाइ दिदीबहिनीहरू समक्ष पुर्याउनु पर्ने हामीले ठानेर यो मुद्दाको सन्दर्भमा हाम्रो प्रहरी नायब उपरीक्षक अङ्गुर जीसीले बताउनुहुनेछ लास्टको दुईटा केसको सन्दर्भमा। अर्को एउटा ब्याङ्कमा चाहिँ मृत्यु भइसकेको मान्छेहरूको चाहिँ छतमा डकुमेन्टहरू राखेर कसरी चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कको केन्द्रीय कार्यालयबाट जुन कर्मचारीकै नामबाट ठगिएको कुराहरू चाहिँ को सन्दर्भमा आजको प्रेस मिट राखिएको हो। र पहिलो मैले अपरेसन C4 को विषयमा यहाँहरू समक्ष जानकारी गराउने अनुमति चाहन्छु। अपरेसन C4 भनेर तपाईँहरूलाई यो कौतूहलता पनि होला, त्यसको विषयमा म अहिले केही प्रकाश पार्नेछु। अपरेसन C4 किन नाम राखियो भनेर। यो घटना चाहिँ गत 27 गते, माघ 27 गते काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 14 कालीमाटी स्थित अमन खाद्य स्टोरमा भएको चोरीको घटनाको सम्बन्धमा हामीले अनुसन्धान गर्दा यो बारा गढीमाई नगरपालिका 2 भई कालीमाटीमा यो अमन खाद्य स्टोर सञ्चालन गर्ने मनोज कुमार गुप्ताले आफ्नो स्टोरमा राख्नुभएको 20 लाख नगद रुपियाँ त्यो चोरीको घटना हुन्छ र त्यो घटनामा चाहिँ हाम्रो तत्कालै प्रहरी वृत्त कालीमाटीलाई खबर हुन्छ र त्यो अनुसन्धानको सन्दर्भमा हाम्रो जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोली र कालीमाटी वृत्तको टोलीले यसलाई अनुसन्धानलाई अगाडि बढाउँछ र हामीलाई यहाँहरू समक्ष यो घटनामा चोरी गर्दा गर्दैको अवस्थामा त्यहाँ भएको सीसीटिभीको फुटेजले केही कुराहरू हाम्रो अनुसन्धानलाई लिड दिने काम गरेको छ र त्यो अनुसन्धान गर्ने क्रममा हामीले चोरीमा संलग्न व्यक्तिहरूको हुलियाहरू र यसको मोडस अपरेन्डी, हामी आपराधिक कार्यविधि भन्छौँ, र त्योसँग मिल्दोजुल्दो र विगतमा यस्ता घटनाहरूमा संलग्न भएका चोरहरूको हामीले CRS रेकर्डहरू चेक गर्ने र हामीसँग र अपराध अनुसन्धान कार्यालयमा भएका विगतका यस्ता घटनाहरूमा मिल्दोजुल्दो व्यक्तिहरू को हुनसक्छ भनेर हामीले चाहिँ यसलाई एउटा लिडको रूपमा लिएको थियौँ।
Create.
र यही क्रममा हामीले केही कुराहरू चाहिँ अघि C4 किन अपरेसनको नाम राखियो भन्ने कुरा यहाँहरूलाई जिज्ञासा हुनसक्छ। यसरी चोरीमा संलग्न भएका व्यक्तिले त्यो केही रकम विभिन्न बार, डान्स रेस्टुरेन्टहरू गएर खर्च गरेको देखिन्छ र उनले प्रयोग गरेको टेबलको नम्बर चाहिँ C4 थियो। त्यो C4ले हामीलाई धेरै कुराहरू चोरी गर्दामा उनको जुन प्रयोग गरेको लुगा थियो र रेस्टुरेन्ट जुन डान्स रेस्टुरेन्टमा गएर प्रयोग गरेको लुगाको चाहिँ सीसीटिभी फुटेजमा चाहिँ मिल्दोजुल्दो मिलेको आकृति देखेको हुनाले हामीले त्यसलाई C4को नाममा नामाकरण गरेर त्यो अपरेसनलाई अगाडि सञ्चालन गरेको थियौँ। र यसबाट हामीलाई चाहिँ के अरू लिड प्राप्त भएपछि उनको लोकेसन, उनी भारत भाग जाने क्रममा थिए र त्यसकारण हाम्रो टोली र वृत्त कालीमाटीको टोली कैलालीतर्फ गएको थियो। र त्यस क्रममा हामीले चाहिँ निजलाई पक्राउ गर्न सफल भयौँ र निजले जुन यहाँबाट बस पार्कबाट केही लत्ता कपडा, केही सोफिस्टिकेटेड मोबाइलहरू, इभन आइफोनहरू, रेडमी फोनहरू त्यही पैसाबाट किनेको देखिन्छ। लत्ता कपडाहरू 1 लाख रुपियाँभन्दा बढी जुत्ता लत्ता कपडाहरू पनि किनेको देखिन्छ त्यही चोरीको पैसाबाट। र कैलाली जिल्लामा रहेको यो सत्कार होटल रेस्टुरेन्ट लजको कोठा नम्बर 120मा यहाँले प्रेजेन्टेसनमा पनि देख्न सक्नुहुन्छ। र 12,96,565 रुपियाँ नगद र केही जिन्सी सामानहरूसहित निजलाई पक्राउ गरेर लोकसिंह ठगुन्ना, जसलाई अहिले हामीले चोरीको मुद्दामा पक्राउ गरेर कालीमाटी वृत्त मार्फत हामीले मुद्दा अगाडि चलाइरहेका छौँ। र विगतमा पनि निजले यस्तै चोरी केसमा संलग्न भएको अभियोगमा यो वृत्त महाराजगञ्जबाट मुद्दा चलिसकेको अवस्था पनि यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। अघि यहाँहरूलाई मैले जिज्ञासा अगाडि नै भने, यो लोकसिंह ठगुन्ना डान्स बार क्याफेहरूमा गएर चोरी गरे पश्चात इन्टरटेनमेन्ट गर्ने हिसाबले गएको देखिन्छ र त्यही पैसाबाट आफ्ना आवश्यकताहरू, इलेक्ट्रोनिक ग्याजेट्सहरू, सपिङहरू गरेको पनि देखिन्छ। यहाँ अलिकति हामीले चाहिँ किन चोरी गर्यो भनेर उनीहरूसँग सोधपुछ गर्दा केही कुराहरू चाहिँ बेरोजगारी लगायतका विभिन्न कारणहरू, जुन कारणहरू चाहिँ यो पहिला पनि चोरीमा संलग्न भइसकेपछि केही भावनात्मक पक्षहरूको कुराहरू पनि गरे हुनाले यो कारण पनि हुँदो रहेछ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई मैले राख्ने अनुमति चाहेँ। यहाँ देख्न सक्नुहुन्छ निजले चाहिँ सटर फुटाउँदा प्रयोग गरेको रडहरू र यो चोरी गर्दा लगाएको कपडा यतापट्टि दाहिनेतिर सेतो ज्याकेट र उहाँको जुत्ता र अहिले पछाडि किनेको लुगाहरू तल हेर्नुभयो भने निकै लुगाहरू 1 लाख बराबरको अघि मैले भने जिन्सी मालसामान किन्नु भएको छ। यो चाहिँ घटनास्थल हो तलपट्टिको दाहिने लास्ट टप बटममा। यो चाहिँ धनगढीमा हामीले पछि पक्राउ गरिसकेपछि ल्याएर यो कालीमाटी वृत्तमा अहिले मुद्दामा अगाडि मुद्दा अनुसन्धान अगाडि बढिरहेको छ। र हिजोदेखि तपाईँहरूको धेरै क्युरियोसिटी छ सञ्चारकर्मी मित्रहरूको, धेरै फोनहरू पनि आयो देश विदेशबाट। अब यो हामीले नाम चाहिँ अपरेसन डङ्की भनेर राखेका छौँ। डङ्कीको विषयमा यहाँहरू केहीलाई जानकारी छ? यो भर्खरै अहिले शाहरुख खानको मुभी बनेको छ, इलिगल इमिग्रेन्ट्सहरूको विषयमा एकदमै मार्मिक, मैले त हेर्न पाएको छैन तर यो कहानीसँग मिल्दोजुल्दो यो डङ्की भन्ने मुभी राजकुमार हिरानीले बनाउनु भएको मुभीसँग यो मिल्दोजुल्दो अमेरिका जाने प्रलोभनमा कसरी आम मानिसहरू चाहिँ ठगिनुहुन्छ, त्यसको मोडस अपरेन्डी के के छ, त्यसको पैसाको चाहिँ ऊहरू कसरी हुन्छ ट्रान्जेक्सन भन्ने विषयवस्तुमा समेटिएको कथा यससँग मिल्दोजुल्दो भयो भने हामीले नाम चाहिँ डङ्की अपरेसन भनेर राखेको हो। र यसमा विशेष गरेर यहाँहरूले प्रेजेन्टेसनमा पनि देख्न सक्नुहुन्छ, यो विभिन्न मित्र राष्ट्र मुलुकका र अहिलेसम्म हाम्रो अनुसन्धानले हाम्रो नेपाली नागरिकहरू पर्नु भएको छैन र अहिले हामीले हिजो मात्र रेस्क्यु गरेको, उद्धार गरिएको, जुन हामीलाई केही दिन अगाडि विभिन्न एउटा स्रोतबाट र केही गोप्य सूचनाहरू प्राप्त भएको थियो र त्यो सूचनाको आधारमा हामीले इन्फर्मेसनहरूलाई एनालिसिस गरेर डेभलप गरेर हिजो मात्रै हामीले यो रातोपुल स्थित एउटा घरमा, भाडा लिएको घरमा हामीले अपरेसन गर्दा विशेष गरेर भारतीय नागरिकहरू 11 जना अहिले तपाईँहरूले पीडितहरूलाई पनि हामीले हाम्रो परिसरमा ल्याएका छौँ र हिजो रेस्क्यु गरेर हामीले उहाँहरूलाई होटलमा राख्ने व्यवस्था मिलाएका थियौँ। र विशेष गरेर यो अपरेसनमा हाम्रो वृत्त गौशाला र काठमाडौँ परिसरको विशेष टोलीले यसलाई लिड गरेको थियो र त्यो क्रममा हामीले जुन जुन सूचनाहरू, जुन अघि मैले यहाँलाई भने जुन गोप्य स्रोतबाट हामीलाई सूचनाहरू प्राप्त भएको थियो, त्यो सूचनालाई आधार मानेर हामीले टेक्निकल र अरू ह्युमन इन्टेलिजेन्सको प्रयोग गरेर यो अनुसन्धानलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउन सफल भएका छौँ। र यसमा हामीले अहिले 11 जना जो क्याप्टिभमा हुनुहुन्थ्यो, बन्धकमा हुनुहुन्थ्यो र उहाँहरूको भिडियो र उहाँहरूसँग प्रत्यक्ष पनि यहाँहरूले चाहिँ अहिले हामी देखाउनेछौँ। उहाँहरू जो अहिले पीडित भएर आउनु भएको छ हाम्रो परिसरमा कानुनी कारबाहीको लागि र यो विषयमा पनि म केही कुराहरू अहिले प्रकाश पार्नेछु। विशेष गरेर अहिले जति मान्छे हाम्रो सम्पर्कमा आउनु भएको छ पीडित भनेर, उहाँहरू दुबई, कतार र इन्डियाबाट न्यू दिल्लीबाट र विभिन्न ठाउँबाट उहाँहरू हवाई मार्ग हुँदै आउनु भएको छ अमेरिका जाने उद्देश्यका साथ। र त्यो क्रममा अहिले विभिन्न तरिकाले जो अहिले त्यो गिरोह थियो, केही व्यक्तिहरू इन्डियामा पनि हुनुहुन्छ, अहिले भारतमा हुनुहुन्छ, केही व्यक्तिहरू मेक्सिकोमा पनि भएको हामीलाई सूचना प्राप्त भएको छ। र यो अनुसन्धानमा चाहिँ एउटा भारतीय नागरिकले अमेरिका जाने बापत रु 45 लाख, 40 देखि 45 लाख भारतीय रुपियाँ र काठमाडौँ आइसकेपछि $3000 र पासपोर्ट बुझाउनुपर्छ भन्ने खालको चाहिँ उहाँहरूलाई त्यो किसिमले प्रलोभन देखाइएको थियो। र यो सुरुमा चाहिँ विभिन्न दोहा अथवा दुबई र कुनै कुनैलाई इन्डिया भएर मेक्सिको पठाएर मेक्सिकोबाट अमेरिका जाने प्रलोभन देखाइएको थियो। र उहाँहरूसँग यी चिजहरू अहिले हामीसँग केही युएस डलरहरू र विभिन्न यसमा उहाँहरूले प्रयोग गर्नुभएका कागजातहरू, डकुमेन्टहरू, छापहरू पनि हामीले बरामद गरेका छौँ। र उहाँहरूलाई यो अमेरिका पठाउनुको लागि विश्वासमा पारेर विशेष गरेर हेर्नुभयो भने अराइभल, डिपार्चरको स्ट्याम्पिङहरू, एयरलाइन्सको बोर्डिङ पासहरू, त्यो सबै नक्कलीहरू बनाएको हामीले फेला पारेका छौँ, ताकि उहाँहरूको परिवारहरू र उहाँहरूलाई पनि त्यो विश्वास होस् भनेर। र सबैभन्दा इन्ट्रेस्टिङ त के छ भने त्यो हरियो पर्दामा उबरहरू लाएर यो टेक्नोलोजीको प्रयोग गरेर जो मान्छे, जो पीडित भनिएका मान्छेहरूलाई चाहिँ विश्वासमा पारेर मेक्सिको जस्तो चाहिँ त्यहाँको ब्याकग्राउन्ड साउन्डहरू देखाउन लगाएर अहिले त्यहाँ विभिन्न मेक्सिको परिवेश बनाएर हामी मेक्सिकोमा छौँ, तपाईँहरू आउँदा केही फरक पर्दैन भनेर उहाँहरूको परिवार जसले पैसा उहाँहरूलाई चाहिँ अफर गरेको थियो र जो जाने व्यक्तिहरू छ उहाँहरूलाई पनि त्यसरी झुक्क्यानमा पारेर यी जति पनि अहिले व्यक्तिहरू आउनुभएको थियो उहाँहरूको बयान र हामीले उहाँहरूको त्यो लोकेसनहरूमा हेर्दा त्यो कुराहरू चाहिँ प्राप्त भएको थियो। र अहिले तपाईँहरूले भिडियोमा पनि केही कुराहरू चाहिँ हामी देखाउनेछौँ। र त्यो गरिसकेपछि उनीहरूले अहिले जो हामीले 7 जना मान्छेलाई नियन्त्रणमा लिएर यो अपराध गर्नमा संलग्न व्यक्तिहरूलाई र उहाँहरूले यी जो पीडित भनिएका व्यक्तिहरूलाई एकदमै टर्चर गरेर यातना दिएर मुखमा पट्टी बाँधेर यहाँ प्रयोग भएको चाहिँ लाठीहरू पनि प्रयोग गरेर यदि त्यो भित्रको सर्टेन कुराहरू रियालिटी बताएछ भने तिमीहरूलाई चाहिँ जे पनि हुनसक्छ भन्ने खालको कुरा गरेको पनि यो अनुसन्धानको क्रममा खुल्न आएको छ। यो अघि पनि मैले यहाँहरूलाई भने विभिन्न वातावरणहरू यो चाहिँ उहाँहरूलाई शारीरिक, मानसिक, फिजिकल असल्टहरू गरेको कुराहरू पनि यो अनुसन्धानको क्रममा खुल्न आएको छ। र यसमा चाहिँ फेक लोकेसन देखाउनलाई यो मोबाइल एप्लिकेसनहरूको प्रयोग अघि पनि मैले भने टेक्नोलोजीहरू प्रयोग भएको छ। त्यो लगइन गर्दा मेक्सिको देखिने खालको यहाँ हेर्न सक्नुहुन्छ यहाँहरू। र हामीले उहाँहरू पीडितहरूलाई यहाँ ल्याएको पनि छौँ हाम्रो परिसरमा र 11 जनाको सम्पूर्ण डिटेल्सहरू यहाँ हामीले राखेको छौँ। यो अहिले हाम्रो अनुसन्धानको क्रममा उहाँहरू हाम्रो नियन्त्रणमा हुनुहुन्छ। इन्दु सिंह यादव 58 वर्षीय, पहिला पनि गार्मेन्टमा काम गर्ने, त्यस्तै गरेर निपुण गुप्ता, उहाँ चाहिँ लुधियाना पन्जाबको हुनुहुन्छ, विभिन्न एजेन्ट बिल्डिङ काम गर्ने। त्यस्तै चरणजित सिंह भन्ने न्यू दिल्लीको हुनुहुन्छ र अर्को अशोक कुमार, उहाँ पनि पन्जाब लुधियानाको हुनुहुन्छ। त्यस्तै गरेर अब्दुल रहिम, उहाँ चाहिँ ताराचन्द्र कोलोनी महिपालपुरको हुनुहुन्छ। त्यस्तै गरेर मनिष कुमार मल्होत्रा पन्जाबको हुनुहुन्छ। रवि मेवाडे राजगढको हुनुहुन्छ मध्य प्रदेशको। त्यस्तै गरेर रामचन्द्र शर्मा राजस्थान चोरुको हुनुहुन्छ। यहाँ हेर्न सक्नुभयो भने विभिन्न एयरलाइन्समा नक्कली स्ट्याम्पहरू, बोर्डिङ पासहरू र पीडितहरूबाट प्राप्त भएका पासपोर्टहरू, नक्कली रबर स्ट्याम्पहरू र विभिन्न इन्स्ट्रुमेन्टहरू बरामद भएको छन्। त्यसै गरेर उहाँहरूले चाहिँ त्यो झुक्क्यानमा पार्नलाई मेक्सिको र ब्राजिलको टाइम सेट गरेको घडीहरू पनि राख्नु भएको छ। तलपट्टि हेर्नुभयो भने उबर र ल्यापटपहरू जुन चाहिँ त्यो फल्स उहाँहरूलाई रिप्रेजेन्टेसन गर्नुको लागि प्रयोग भएको देखिन्छ। र यो यातना दिन यहाँ अहिले डिस्प्लेमा पनि राखिएको छ र हामीले फिजिकल्ली यहाँ राखेको छौँ र विभिन्न देशका मुद्राहरू पनि यस क्रममा बरामद भएको छ। र हामीले अहिले मुलुकी अपराध संहिताको शरीर बन्धक सम्बन्धी महल, मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 र अन्य भनेका छौँ, किनभने हामीले यो सम्बन्धमा कतिपय यो इस्युमा चाहिँ हामीले हाम्रो छिमेकी मुलुक भारतसँग पनि कोअर्डिनेट गर्नुपर्ने हुन्छ, काउन्टर पार्टसँग। त्यो इस्युमा पनि हामी इन्टरपोल लगायत उहाँहरूसँग हाम्रो भारतीय परराष्ट्र मन्त्रालय मार्फत हामी कोअर्डिनेट गर्नेछौँ र हाम्रो भारतीय दूतावास, परराष्ट्र मन्त्रालय र काउन्टर पार्ट पुलिस अर्गनाइजेसनहरू र इन्टरपोलहरूसँग लगायत अन्य उहाँहरूको भिक्टिमको परिवारहरूसँग पनि हामीले यसमा कोअर्डिनेट गरेर र अघि सुरुमा मैले यहाँ भिडियो
काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 स्थित पल्का बजाजको नाममा राखेको हो।
यो रुम अरू कहाँ छन्? ल हिँड्ने, सबै तिम्रो रुम? सबै तिमीहरूकै हो यो? ल हिँड हिँड, यिनीहरू पनि हो? ऊपर चले भाइ, आइए आइए आइए, क्या है ये सब है? कितने लोग हो आप लोग? हाँ ये भाई कितने लोग हो आप लोग? ए उठो। कहाँ के हो भाइ आप सब? कहाँ का? सब इंडियन हो? क्यों आए हो इधर? ये कब आए हो इधर नेपाल? कितना दिन हुआ इधर? हाँ सब लोग साथ में आए हो?
5-7 दिन।
कहाँ जाने, क्यों आए हो इधर?
काम के चक्कर में आए हैं, काम के चक्कर में।
हाँ कौन सा काम करते हो आप लोग?
कंबल का, कम्बलों का।
हाँ कम्बलों का? इतने है बस? कुछ विदेश जाने के लिए आए हो कि नहीं? कुछ नहीं है, सिर्फ कम्बल का? सब कम्बल का काम करते हो?
आपके लिए आया है, आपको कुछ नहीं होता है।
Don't worry, चिंता मत कीजिए।
नहीं सर, हम इज्जत देख के बेचते, हम दे देते पेमेंट, हमने कम मना किया, हम पेमेंट नहीं देंगे, पर हमें ऐसे एडवांस पेमेंट लेके हमारी दिक्कत नहीं है।
हाँ? ठीक है, हम यहाँ आए ना, वो आपके लिए आया है।
सर धन्यवाद, परमात्मा आपको, जो भी भगवान है आपको बहुत बहुत हो। हमें तो ये नहीं पता हमें लास्ट में कहीं मार के रख दफना देंगे हमें प्लीज।
मैं।
45 लाख।
र यो बालाजुको घटना पनि हामीले अस्ति भर्खर मात्रै डिस्क्लोज गरेका थियौँ। यो किन पनि जरुरी छ भने हाम्रो धेरै मोटरसाइकलहरू हराएको सूचनाहरू हामी कहाँ दैनिक जस्तो 100मा हाम्रो प्रहरी कार्यालयहरूमा आउँछ मोटरसाइकल स्कुटीहरू। तर यो मोटरसाइकल स्कुटीहरूको चाहिँ नम्बर, इन्जिन नम्बर चेन्ज गर्ने, विभिन्न पार्ट्स पूर्जा चेन्ज गर्ने एउटा वर्कसप नै रहेछ र त्यसमा संलग्न त्यसका सञ्चालकलाई अस्ति मात्रै हामीले यो 28 गते काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 16 हारिमनी टोलमा रहेको मानबहादुर मगरको घरको के अरे घरमा भाडामा बस्ने यो प्रहरी वृत्त बालाजुको टोलीले अनन्त मगर भन्ने जुन प्रतिवादी हामीले अहिले पक्राउ गरेका छौँ र यहाँहरू सञ्चारकर्मी मित्रहरू मार्फत आम दाजुभाइ दिदीबहिनीहरूको यसरी सवारी साधन हामीलाई प्राप्त त भइरहेको छ। त्यस्तो यहाँहरूको हराएको विभिन्न प्रहरी युनिटहरूमा यहाँहरूले सूचनाहरू आफ्नो खोज तलासको लागि दिनुभएको छ। एकचोटि प्रहरी परिसर काठमाडौँ र बालाजु वृत्तमा पनि सम्पर्क गरिदिनु भयो भने हामीलाई कतिपय इन्फर्मेसनहरू भेरिफाई गर्न सजिलो हुन्छ भन्ने हिसाबले यो अस्ति मात्रै हामीले यो प्रेस रिलिजमा पनि राखेको थियौँ। यो डिटेलमा यहाँहरूलाई प्रेस विज्ञप्ति मार्फत पनि आउनेछ। यो विभिन्न सामानहरू त्यो वर्कसपमा हामीले मोटरसाइकलका पार्ट्सहरू चेन्ज गरेर त्यो चोरीको मोटरसाइकललाई चाहिँ यो टेम्पर गर्ने हिसाबले चाहिँ प्रयोग भएका सामानहरूसहित हामीले पक्राउ गरेका थियौँ। यहाँले त्यो देख्न सक्नुहुनेछ। र एउटा स्कुटी पनि फेला परेको थियो त्यो बेलामा, यो जनसेवा एरियामा हराएको थियो। त्यस्तै गरेर अरू एरियामा पनि हराएको सूचना हुनसक्छ, त्यो पनि यहाँहरू मार्फत आम दाजुभाइ दिदीबहिनीहरू समक्ष पुगोस् भन्ने उद्देश्यले मैले यो सूचना दिन चाहेँ। र अरू दुईवटा इन्फर्मेसन चाहिँ हाम्रो अङ्गुर सरले अघि मैले भनेको इस्युहरू चाहिँ अहिले दिनुहुनेछ। हुन्छ, ठिक छ, यहाँ लिनुभयो हुन्छ। अरू केही जिज्ञासा छ भने यो दुईवटा इस्युमा
सर, यो बन्धक चाहिँ कति दिनदेखि गरेको रहेछ सर?
सानो सर्ट चाहिँ दिनु हुन्छ।
बन्धक छ नि, बन्धक बनाएको चाहिँ कति दिनदेखि रहेछ यसको? अनि
बन्धक कोही चाहिँ हिजो मात्रै पनि आउनु भएको भेटिनुभयो। हिजो हामीले पीडितसँग कुराकानी गर्दा केही चाहिँ 5-7 दिन अगाडिदेखि नै आएर त्यहाँ बस्नु भएको थियो।
अरू योभन्दा अगाडि पनि उनीहरूले त्यसै गरी गरेका रहेछन् कि यो फर्स्टचोटि हो कि अथवा के हो?
अब अहिले जुन पीडितहरूको भनाइअनुसार अहिले हाम्रो स्टेटमेन्टमा उहाँहरूले चाहिँ त्यो कन्फेस गर्नुभएको छैन, तर पीडितहरूको भनाइअनुसार 2-3 लट चाहिँ यसरी नै पठाएको, जो उहाँहरूको जसलाई उहाँहरूलाई यो प्रलोभनमा पारेर इन्डियाको जुन एजेन्ट थियो र उहाँहरूको भनाइअनुसार योभन्दा अगाडि पनि 2-3 लट यसरी नै गएकै उहाँहरूले सूचना दिएपछि हामी चाहिँ त्यो प्रलोभनमा पऱ्यौँ, हामीलाई त्यो विश्वास लागेर हामी यसरी आएको हो भन्ने कुरा उहाँहरूको भनाइ छ।
त्यो घर चाहिँ उनीहरूले त्यही गर्नकै लागि मात्र भाडामा लिएको हो कि कहिलेदेखि लिएको रहेछ भाडामा?
यही काम गर्नको लागि भनेर नै यिनीहरूले चाहिँ त्यही उद्देश्यको लागि भन्ने कुरा अहिलेसम्म खुल्न आएको छ। फर्दर हामी अझै अनुसन्धान गरिरहेको छौँ।
कति दिनदेखि लिएको भन्ने कुरो?
यो 2-3 महिनादेखि भन्ने कुराहरू आएको छ। अझै यसलाई हामी घर धनी र पहिला त उहाँहरूले बताउनु पनि चाहनु भएको छैन। अस्ति पनि हामीले यो विषयमा घर धनीले कसलाई दिने कसलाई नदिने भन्ने विषयहरू पनि पटक पटक हामीले यो कुराहरू उठाइरहेका छौँ। किनभने हामी सेक्युरिटीमा अब यत्रो मान्छेहरू यहाँ आएर यसरी चाहिँ भारतीय नागरिक, हाम्रो छिमेकी मुलुकको नागरिकहरू यहाँ चाहिँ बन्धक बन्नु भएको छ र उहाँहरूलाई विदेश पठाउनलाई ठुलो रकमहरू उहाँहरूको परिवारजनले चाहिँ तिर्नु भएको छ। त्यो पैसाको इस्यु पनि छ र उहाँहरूलाई विभिन्न बहानामा गरिएको छ भन्ने कुराहरू चाहिँ यो विषयमा पनि हामीले चाहिँ सोच्न चाहिँ जरुरी छ सबै तब्काले।
यसमा चाहिँ अर्को अभियुक्तको कुरा गर्दाखेरि जस्तो पीडितहरूको चाहिँ सबै फोटोसहित आयो होइन, जो अभियुक्तहरू छन् उनीहरूको चाहिँ आएन, 7 जना पक्राउ गरेको रहेछ। यसको मुख्य चाहिँ को रहेछ?
अहिलेसम्म हामीले यहाँलाई जुन अघि त्यो जुन हामीले चित्रमा यो के अरे पावर पोइन्टमा देखायौँ, त्यो जुन हाम्रो प्रहरी परिसरले हामी जुन म्याद थप्न जाँदा प्रयोग गर्ने जुन भेषसहितको उहाँहरू अहिले भर्खरै म्याद थप पनि भएको छ। उहाँहरूलाई 5 दिन उहाँहरू आउँदै हुनुहुन्छ। 9 जना हुनुहुन्छ, मैले अघि 7 जना भने सरी, 9 जना यसमा हामीले प्रतिवादी बनाएका मान्छेहरू आउँदै हुनुहुन्छ। र यसको अहिलेको ऊहरू अनुसार चाहिँ यहाँले भने जस्तो जो मान्छेहरूलाई अहिले हामीले अभियुक्त बनाएका छौँ उहाँहरूको भनाइअनुसार चाहिँ मुख्य मान्छे चाहिँ इन्डियामा हुनुहुन्छ भन्ने एउटा लेडी हुनुहुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले खोल्नु भएको छ। यसमा डिटेल हामीले अब अघि हाम्रो पावर पोइन्टमा पनि आयो। यसमा हाम्रो छिमेकी मुलुक भारतसँग परराष्ट्र मन्त्रालय मार्फत इन्टरपोल मार्फत पनि हामी थप विवरणहरू लिने नै छौँ। पुरै घर लिएको।
जो पक्राउ परेका नि उनीहरू चाहिँ कहिलेदेखि थिए त यहाँ?
यिनीहरू कोही 2-3 महिनादेखि भनेको छ, कोही 1-1.5 महिनादेखि यही प्रयोजनको लागि आएको भन्ने अहिलेसम्म प्राप्त भएको सूचना हामीलाई आएको छ।
2-3 महिना अगाडिदेखि उनीहरूको प्लानिङै।
2-3 महिनादेखि प्लानिङै
नेपालमा यसमा सबै जिम्मा लिने चाहिँ त्यो 9 जना मध्ये कुन चाहिँ रहेछ यसको लिड गर्ने?
यिनीहरूको आफ्नो, किनभने यो त सङ्गठित टाइपको अपराध हो, किन हामीले अघि पनि देखायौँ यो मानव बेचबिखन भनेको, ह्युमन ट्राफिकिङ भनेको एउटा सङ्गठित अपराध पनि हो। त्यसमा यसमा डिफ्रेन्ट लेयर्सहरू हुन्छ, आफ्नो भूमिका हुन्छ। कसैले चाहिँ त्यो विभिन्न स्ट्याम्पहरू बनाउने नक्कली, कसैले चाहिँ विभिन्न मान्छेहरू व्यक्तिहरूसँग सम्पर्क गर्ने, कसैले चाहिँ एयरपोर्ट गएको जस्तो चाहिँ उनीहरूलाई त्यो प्रिटेन्ड गरिदिने, कतिपयले होटल बुकिङ गरिदिने, विभिन्न जिम्मेवारी भावनाले अहिले सबैको भूमिका चाहिँ उस्तै उस्तै देखिन्छ। त्यो को ठुलो भन्ने किङपिन भने जस्तै अघि मैले भने यसको अब फर्दर इन्भेस्टिगेसन गर्दा अझ रियल पिक्चर पनि आउन सक्छ। त्यसको लागि म धैर्यता गर्न अनुरोध पनि गर्छु।
हाम्रो नेपालको
तपाईँहरूले अध्ययन गर्दाखेरि जस्तो अनुसन्धान गर्दा त्यहाँ जुन बन्धक बनाइएको छ नि, उनीहरूलाई चाहिँ त्यहीँ राखेर पैसा लिइरहने उद्देश्य रहेछ कि कुनै न कुनै स्टेजमा चाहिँ लिएर जाने केही बुझ्नु भएको छ? त्यो विषयमा चाहिँ सोधियो।
उहाँले धेरै राम्रो जिज्ञासा गर्नुभयो। साँच्चै वास्तवमा चाहिँ उनीहरू जान सक्थे कि सक्दैनन् भन्ने कुरा पनि एउटा कौतूहलताको विषय हुनसक्छ। तर अहिले हामीले चाहिँ जुन अनुसन्धानको अहिलेसम्मको जुन फर्मेट हेर्दाखेरि चाहिँ उनीहरूलाई पठाउने उद्देश्य केही पनि थिएन, नत्र उनीहरूलाई टर्चर गर्नुपर्ने, उनीहरूले त्यसरी कुटपिट गर्नुपर्ने अवस्थै छैन। र जुन किसिमको चाहिँ हामीले प्राप्त सबुतहरू त्यहाँ चाहिँ देखिएको त्यो इन्स्ट्रुमेन्टहरू बरामद गर्दाखेरि चाहिँ सबै फेक भएपछि उनीहरू पठाउने उद्देश्य त छँदै थिएन। त्यसकारण त्यो बन्धक बनाएको जति पनि व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू भारतीय नागरिकहरू, उहाँहरूलाई पक्कै पनि त्यो मोटो रकम लिने र यो ठग्ने, यो विभिन्न हिसाबले चाहिँ हाम्रो कानुनको दुरुपयोग गरेर उहाँहरूले त्यो गरेको देखिन्छ।
त्यसमा नेपालीहरूको केही संलग्न छ कि छैन?
म्याक्सिमम् कति बसेको रहेछ? म्याक्सिमम्
हजुर,
कति बसेको छ त्यो पीडितहरू बढी अगाडि?
पीडितहरू केही व्यक्तिहरू 5 देखि 7 दिन भयो भन्नुहुन्छ, केही चाहिँ हिजो मात्रै पनि आउनु भएको थियो। एकजना त यसमा अझ
बढी 14 दिनसम्म।
14 दिनसम्म रहेछ। हाम्रो नेपाली एकजना मात्रै कि दुईजना?
अनि सर यो जस्तो
नेपाली एकजना हुनुहुन्छ है त्यसमा। यो जस्तो यो फोटोकपी गरिदिने, यो जुन स्ट्याम्पिङ गर्नलाई सहयोग गर्ने एकजना नेपालीलाई पनि हामीले यो केसमा चाहिँ
टोटल 9।
ए, नेपालीदेखि बन्धक बनाएको कि उसमा
जस्तो नेपाल आएर चाहिँ कति
होइन, यो केसमा चाहिँ आरोपितमा
आरोपित भनेपछि
डकुमेन्ट बनाउन सहयोग
यो नेपाल आएर
डकुमेन्ट बनाउन जुन अहिले हामीले देखायौँ नि, जति पनि यहाँ नक्कली डकुमेन्ट बनाउने, छाप बनाउनलाई उहाँलाई जानकारीमा थियो, त्यो जानकारीमा भई भई उहाँले चाहिँ त्यो सूचना लुकाउनु भयो।
नक्कली
त्यस कारण चाहिँ उहाँ पनि त्यो मतियारको रूपमा आउनु होइन।
9जना प्लस एक हो।
टोटल 9 जना, त्यसमा एकजना नेपाली हुनुहुन्छ।
जस्तो रकम चाहिँ कति भुक्तान गरिसकेका रहेछन् यिनीहरूले, जस्तो केही जस्तो $3000 भनेको छ।
अहिले टेन्टेटिभ चाहिँ यहाँ अहिले जति पनि हाम्रो पीडितहरू हाम्रो सम्पर्कमा आउनुभयो, उहाँहरूको भनाइअनुसार उहाँहरू सबैले यहाँ $3000 हामीले यहीँ तिरिसक्यौँ भन्नुहुन्छ उहाँहरूले। र कतिपयले हामीले चाहिँ 40 लाख भारू चाहिँ इन्डियामा हाम्रो परिवारले तिरिसके पनि भन्नुभएको छ। अब अहिले अझै फर्दर हामी चाहिँ त्यो हो कि होइन कन्फर्मेसन लिँदैछौँ हामी।
7जना चाहिँ तिर्यो।
त्यो मध्येको
सर अनि यिनीहरूलाई गाइड गर्ने त्यस्तो कोही हाम्रो नेपाली नागरिक यताउति त्यस्तो
नेपालीहरू अहिले त्यही यो सहयोग गर्नेमा देखिएको छ।
त्यही फोटोकपी गर्ने।
तपाईँहरूले भने जस्तो चाहिँ यही गिरोहमा चाहिँ उसको रूपमा, योजनाकारको रूपमा, त्यो सङ्गठित गिरोहको रूपमा अहिलेसम्मको पिक्चरमा चाहिँ देखिनु भएको छैन र हाम्रो इन्भेस्टिगेसन चाहिँ अझै कन्टिन्यू छ।
पीडितहरूलाई चाहिँ अब कसरी भारत पक्राउने, के अरे फर्काउने?
यो विषयमा चाहिँ हामीले प्रहरी प्रधान कार्यालय मार्फत, हाम्रो तालुक कार्यालय प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय मार्फत परराष्ट्र मन्त्रालय थ्रु हामीले डिप्लोमेटिक च्यानल मार्फत भारतीय दूतावासमा हामी कुरा गर्ने इन्फर्मल च्यानलमा त हामीले कुरा गरिसकेको छौँ। किनभने यो भारतीय नागरिकहरू हुनुभयो हुनाले उहाँहरूको पनि पक्कै पनि यसमा चासो र सरोकार हुन्छ। त्यो भए हुनाले हामीले चाहिँ उहाँहरूको पीडितको, किनभने यो मुद्दा चाहिँ इन्डियामा पनि चल्न सक्ने अवस्था छ, त्यहाँको कानुनमा पनि पक्कै छ यो। त्यस कारण हामीले त्यो चाहिँ काउन्टर पार्टसँग पनि समन्वय गरेर
कुन कुन राज्यबाट आएको रहेछ यो पीडितहरू?
यिनीहरू धेरै ठाउँबाट छ, हरियाणाको छ, कोही दिल्लीको छ, पन्जाबको छ, यो पीडितहरू पनि विभिन्न ठाउँको छ।
सर अनि यो घर भाडा लिँदा एग्रिमेन्ट गरेर ल्याएको छ कि यिनीहरू कसरी लिएको छ घर?
एग्रिमेन्ट गरेर लिएको छ। अघि अल्का के अरे अल्का बजाजसँग लिनुभएको छ उहाँहरू, त्यो उहाँहरूले एग्रिमेन्ट गरेर लिनुभएको छ,
एग्रिमेन्ट पेपर छ।
इन्डियनले ल्याएको छ कि कसो त्यो इन्डियनहरूले नै?
इन्डियनहरूले नै लिएको छ।
सर, यो गिरोहले चाहिँ पहिलोपटक योहरूलाई बन्धक बनाएर राख्नु हो कि अरूलाई पनि योभन्दा अगाडि पठाइसक्यो, अमेरिका पठाउने भनेर बन्धक बनाइसक्यो भने पठाइसक्यो योभन्दा अगाडिपट्टि अथवा उहाँहरू नै पहिलोपटक हो?
अब अहिलेको अनुसन्धानबाट चाहिँ यो पहिलो पटक नै हो, तर जो पीडितहरू हाम्रो सम्पर्कमा आउनु भएको छ उहाँहरूको स्टेटमेन्ट हेर्ने हो भने हामीसँग दिएको स्टेटमेन्ट, अरू हामी यस्तै साथीहरू पनि पहिले यसरी ठगिनु भएको छ, जान त पाउनु भएको छैन पक्कै पनि, उहाँहरू यसरी ठगिनु भएको छ भन्ने कुरा चाहिँ अनुसन्धानबाट खुल्न आएको छ।
सर अघि जस्तो अघि हजुरले भनिसकेको थियो नि, यिनीहरूले चाहिँ नक्कली डुप्लिकेट चाहिँ त्यो ऊ बनाएर चाहिँ त्यो मेक्सिको ऊ गर्ने अर्को कोठामा बनाउने हो कि तिनीहरू त्यहीँ चाहिँ उ गर्ने
होइन, त्यो अघि जुन नेपाली भन्यो भने बाहिर बनाउने हो, यो विभिन्न ठाउँमा बनाउने हो, विभिन्न ठाउँमा बनाएर त्यहाँ चाहिँ प्रयोग गर्ने हो उनीहरूले, त्यो घरमा चाहिँ प्रयोग गर्ने हो।
विभिन्न उनीहरूले चाहिँ अनि मेक्सिकोमा छ भनेर भ्रम पार्न
भरम पार्ने, एक्ज्याक्टली, हजुर, प्रोम गर्ने, एक्ज्याक्टली।
क्रोम गर्ने, टेलिभिजन जस्तो क्रोम गर्ने। अनि त्यो भाडा चाहिँ कति रहेछ? त्यो घर चाहिँ कतिमा भाडा लिइरहेको छ?
भाडा ठ्याक्कै खै 75,000 रहेछ महिनाको, 75,000।
महिनाको 75।
पुरै घर ल्याएछ प्रायः, घर 75,000।
पुरै घर 75,000।
घर मालिकको नाउँ चाहिँ Alka Bajaj, Nepali
Alka Bajaj, Nepali. Thank you very much तपाईँहरू सबैलाई जिज्ञासा र यो धैर्यताको लागि। यहाँ हाम्रो अलिकति त्यो उसमा प्रयोग भएको उयोहरू छ, यहाँलाई हामी देखाउँछौँ। अनि पीडितहरूलाई पनि एकचोटि तपाईँहरू धेरै भिडभाड होला, अलिक सानो सानो साइजमा गएर।
यिनै हुन् केटाहरू।
अलि पछाडि पछाडि आउनुहोस् है।
अझै पछाडि, अझै वाइड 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 पछाडि आऊ, पछाडि
ठिक छ।
आइरहेको हो मेरो तिम्रो आएन कबले ओ भाइ कुन हालेछौ र?
ए बाबु, बाबु लैजाऊ, बाबु लैजाऊ, बाबु लैजाऊ, बाबु लैजाऊ।
यसो गरौँ है त सरहरू, यसो गर्दा ठिक होला है। त्यो पैसालाई माथि राख्नु थियो, यसलाई पनि यसो गरौँ कि यसो गर्दा कि
हजुर, 7 जनाले चाहिँ दुबई जाने भनेको 11जना त 3000 दिए, ल कसैले आउँछ 3000 दिनु पठाउनु भनेर भनेको। अन्त 7 जनाले चाहिँ किन कुरा 11जना मध्ये 4जना त हिजो मात्रै आइपुग्यो हो होइन, बाँकी 4जनाले चाहिँ हाम्रो मान्छेले 45 45 डलर दिइसक्यो भन्नुभयो क्या यिनीहरूले। अब जम्मै क्यासै बुझाएको भएको
पीडितको बाइट लिने पनि त्यहाँ पठाइदिएको आज नै नहुँदा त्यो अर्को पनि हालिदिनु न, त्यो उहरूलाई छविवाला पनि अनिललाई होइन, उज्जवललाई, अनिललाई
यो भिडियो त हाम्रो त्यो त हजुरहरूले दिने जस्तो बनाएछ त फेरि पहिला त्यो।
त्यही उयोमा अट्छ नि, उयोमा त जान्न भनेर कति छ, कति।
हम सर आए तो हम अपने आप से यहाँ से आके हमें एजेंट ने कवर आगे करना था।
ए उधर से कांटेक्ट कैसे हुआ आपको? जब आप पंजाब में थे तो
हम पंजाब में हमारे एजेंट थे ना, उन्होंने एजेंटों ने इनके साथ यहाँ कोई एजेंट था उसके साथ किया।
एजेंट।
उन्होंने कहा कि आपका काम काठमांडू से होगा, काठमांडू में यहाँ के नेपाली सर है, वो आपको आगे काम कि आपकी उनकी फैक्ट्रियाँ वगैरह हैं, वो आपको आगे काम देंगे वहाँ पे। तो हम उस चक्कर में सर यहाँ पे आ गए। जब उन्होंने हम यहाँ पे पहुँचे तो एक दिन पहले तो हमारा पासपोर्ट ले गए वो आके, जैसे हम 3 या 4 बंदे आए यहाँ पे।
जी।
उससे अगले दिन उन्होंने क्या किया, हम मतलब हम 5 बंदे थे, हम में से एक बंदे या 2 बंदे को एक दिन पहले ले गए, मतलब कि हम एयरपोर्ट पे ले जाए एक एक करके।
जी जी।
तो वो ऐसे करते थे, एक उसको 2 बंदों को ले गए, उनको जाके अंदर पकड़ लेते थे। फिर हमें मतलब जैसे हम अंदर बैठते थे, पीछे से बंदे आके हमें पकड़ लेते थे।
एयरपोर्ट से?
नहीं नहीं, एयरपोर्ट से नहीं, ये हमें घर ले दूसरी साइड ले जाते थे कि आपको डॉक्यूमेंट मिलेंगे वहाँ पे, या आपके जो आपका पासपोर्ट गया हुआ है ना, कि पासपोर्ट पे आपके वो वीज़ा वगैरह लग के सारा डॉक्यूमेंट आपके बन के आएंगे वहाँ पे।
जी।
भी सर आपको समझा देंगे आपको क्या क्या बोलना है, ये जब आप बोर्डिङ वगैरह के लिए जाओगे तो आपको क्या क्या बोलना है। मैम उस चक्कर में थे। जब हम वहाँ पहुँचे तो सर फिर आगे हम जैसे एक या 2 बंदा जाता था तो पीछे से ये 5-7 बंदे डंडे लेके और ऐसे गले से ऐसे पकड़ के फिर बांध लेते थे। फिर बंदा क्या करे, फिर हमारे आप कपड़े सारे जितने भी जो भी हमारे पास सामान कपड़े वगैरह सब जो जो डॉलर या जितने भी हमने जो भी सब हमसे पैसे लूट सब लूट लेता है।
कितना लूटा आज तक पूरा मिलाकर?
3-3 हजार डॉलर तो हम सर घर से वैसे लेके आए थे, जो हमें बोला था कि आपको वो एंट्री के लिए चाहिए, ठीक है।
जी जी।
और उसके बाद हमारे फेक डॉक्यूमेंट बना के हमें फेक ये दिखा के कि हम अब मेक्सिको पहुंच गया। इन्होंने क्या हमारे पीछे ग्रीन पर्दा लगा के हमारे फोटो खींच ली, बैग लगा के, और हमारे घर वालों को ये शो करा दिया कि आपके बच्चे मेक्सिको पहुंच गए हैं, यहाँ से आपका 3 या 4 दिन में इनका वर्क परमिट हो जाएगा तो ये आगे चले जाएंगे।
क्रोमा। पहुंच गए, पहुंच गए।
तो
तो आप लोगों को बात करने की इजाजत नहीं थी घर?
बात जब हम बात करते थे तो एक बंदा हमारे गर्दन पे चाकू रखता था और एक बंदा हमारे पास ऐसे फोन स्पीकर पे रखता था और एक बंदा रिकॉर्डिंग करता था, आगे सर को जाती थी कॉल, इनके सर को किसी को।
ओ।
अगर हम उसमें कुछ भी गलत या कोड वर्ड अपने परिवार के फैमिली को देते थे तो ये कहते थे कि हम जान से मार देंगे, हमारे लिए कुछ बड़ी बात नहीं है, हमें तुम्हें मार के फेंक के यहाँ नहर में फेंक जाएंगे नदिया में, तो आपका पता भी नहीं चलेगा आपके घर वालों की आप कहाँ पे हो।
तो आप इसलिए डर के मारे बोलते थे कि हम मेक्सिको पहुंच गए हैं,
बोल हाँ, हम मेक्सिको पहुंच गए, हम स्माइल करके हम जब जब फोटो खींचते थे हमारी, तो हम वैसे उदास तो होते थे, अंदर से दिल नहीं था, पर हमें फिर वो कहते थे कि आप स्माइल करो, अगर आप स्माइल नहीं करोगे तो आपकी वो हो मार दिया जाएगा आपको।
मार दिया जाएगा। तो फिर ऐसे
ऐसे बस सर बैठे रहे तो रब जाने परमात्मा, वो नेपाल पुलिस का धन्यवाद जिन्होंने हमें रेस्क्यू कर लिया। नहीं हमें तो आस नहीं थी कि हम अपने घर वापस चले जाएं या ना जाएं, कोई उम्मीद नहीं थी हमें।
क्या चाहते हैं आप लोग?
हम चाहते हैं कि सर हमें इंसाफ मिले, हमारा जो पैसा गया वो पैसा मिल जाए हमारा, हम सही सलामत अपने घर इंडिया पहुंच जाएं बस।
भारत सरकार से कुछ है आग्रह आपका?
मकान मिले के लिए कहते कि आपके पासपोर्ट है अंदर, आप बात करो।
आग्रह सर क्या आग्रह करें, जो भी आगे इनको जितने भी आगे एजेंट वगैरह जिन्होंने ये करके रखी है, फड़ करते हैं उनसे हम चाहें
हम जब भी अंदर गए उन्होंने डोर क्लोज कर दिया। बाहर से तो कहते कोऑपरेट करो, तो हम हमारे हाथ बांधे पैर बांधे तो वो रूम में ले गए।
आवाज नहीं
आवाज जैसे 3-4 बंदे थे पीछे डंडे लिए हुए थे, नाइफ पकड़े हुए थे, कैसे कर क्या कर लेते
अच्छे भविष्य के लिए भारतीय ने अपना ही बर्बाद कर दिया, जो घर पे था वो भी खत्म हो गया हमारा।
टॉर्चर भी।
यो
कहते जैसे बोलोगे वैसे करेंगे, हमारे साथ सीधे हो तो हम आपके साथ सीधे हैं।
आप। फिर भी।
कितने पैसे आप लोगों ने दे चुके हैं?
45 लाख दिए
I
हमारे जज के सब
इंडियन।
sent $3,000 how much?
वो मेरा 2500 था, मैं 2500 लेके आया था यूएस डॉलर, वो भी ले लिया। बाकी ये सबसे पहले ये आया था।
साथ में नहीं आए थे आप लोग?
नहीं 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 नहीं, आगे पीछे है।
नहीं, आगे पीछे लेते हैं, वन पर्सन One time.
आप अकेले आए थे शुरू में?
हाँ जी, अकेला।
अकेले? तो क्या किया शुरू के दिन में?
ऐसे ही करते हैं, सबके साथ बांध के ले जाते हैं। ये पैसा पूसा सब कुछ छीन लेते हैं। इतना बड़ा काचू गर्दन पे रख के घर पे बात कराते हैं कि जो जो हम बोलते हैं वही बोलो, वरना ये नेपाल है जहाँ कुछ भी हो जाता है, मार के फेंक देंगे, बोरे में पा के फेंक देंगे नदी में, ऐसे।
सब दोस्त लोग आए ना आपकी पीछे, तो आपने नहीं बताया क्या?
नहीं, दोस्त नहीं यहाँ, वैसे दोस्त यहाँ बने हैं,
ये दोस्त नहीं है मैम, दोस्त तो यहाँ पर
हाँ,
पीछे से
बने हैं।
सब पंजाब के ना।
लग लग।
हाँ, जब लोग दूसरे लोग आए ना तो क्या करा अंदर, आपने नहीं बताया कि
हाँ।
नहीं मैम, अब जब हम आए हैं हमने तो यही कहना था हम ठीक है ठीक है।
मतलब
उन्होंने कहा था जब यहाँ पर कोई भी और आता ना यही कहना ठीक है, ये नहीं कहना हम ऐसे रहने वैसे रहने। हम इसको कहते थे कोई बात नहीं, हम छूट जाएंगे छूट जाएंगे।
पंजाब में क्या करते थे आप?
मैं तो स्टूडेंट ही हूँ, मैं 12th clear करके आया हूँ।
हाँ।